What's up everybody, it's me Nishan, welcome back to the channel. साथीहरू, आज म देउबा निवास आएको थियो हैन। जे भयो नि पहिला पहिला चाहिँ आउन पाइएन है। अब यसरी ध्वस्त भएपछि मात्र यो अपर्च्युनिटी मैले पाएँ है। यतै है पैसा पैसा तसँग ये पैसा। ल हेर्नु, अहिलेसम्म राप आइरहेछ यो। यतातिर चाहिँ सबै यो सजावटको सामानहरू, सिसै सिसा यो सबै। हेर्नु, यो Italian marble, Italian plate, Italian cup थियो होला यो सबै है। सबै डढेर त नष्टै भएछ। अब यतातिर पनि सबै त्यस्तै छ स्थिति। यो देउबा निवासको दोस्रो तला साथीहरू, तपाईँहरूलाई म देखाउन चाहन्छु। यसमा पनि यी बुलेट प्रुफ होला क्या यो, बुलेट प्रुफ, यत्रो मोटो मोटो सिसाहरू, बुलेट प्रुफ सिसाहरू युज भएको रहेछ। देउबा निवासमा मासतिर यस्तो छ। अहिले म देखाउँछु तपाईँहरूलाई। यो इटालियन काठ, मलेसियन काठ, जल्नलाई अलिकति समय लाग्छ। अहिलेसम्म राप आइरहेको छ, तपाईँहरूले यो पनि देख्न सक्नुहुन्छ। अनि अब बाहिरबाट स्थिति यस्तो छ। स्विमिङ पुल चाहिँ रहेन रहेछ कि देउबा निवासमा स्विमिङ पुल रहेन रहेछ। पैसा जति सबै जलेर नष्ट भयो। हेर्नु, यस्ता यस्ता पुरै पैसा लुकाएर राख्ने ठाउँ पनि रहेछ हो देउबा निवासमा। यो सबै यो डढेका खरानी भएका सबै पैसै पैसा अहिलेसम्म राप रप रप आइरहेछ है। ल हेर्नु, यो सेब छ पुरै यस्तो छ। यो चाहिँ देउबा निवासभित्र यो इटालियन सिसाहरू छ। पैसाको खरानी हो है यो। यसो गरेर चाहिँ ट्याक्क यसरी लगाएपछि पैसा पैसा आउँछ कि मलाई पनि। हामी तेस्रो फ्लोरमा आइसक्यौँ देउबा निवासको। यो फलाम चाहिँ कुन देशबाट ल्याएको हो है, अहिले जलिसकेको रहेन रहेछ। नेपालको होइन होला, मलाई त सबै इटालियन फ्रान्सतिरको मात्र जस्तो लाग्छ। थर्ड फ्लोर है, देउबा निवासको थर्ड फ्लोर। यहाँ बसेर देउबाजी सायद चिया पिउनुहुन्थ्यो होला। ठ्याक्कै गार्डनमा आइसकेँ है, देउबा निवासको गार्डनमा आइसकेँ। यी देउबा निवास यस्तो छ। तलदेखि माथि सबै मैले भिजिट गराएँ, जे होस् टुर दिएँ तपाईँलाई। यो होम टुर, देउबा सरको होम टुर अनि भाउजूको होम टुर भनौँ, जे जे भने पनि। अब एकदम राम्रा राम्रा बिरुवाहरू रहेछन्। उ त्यतातिर अर्कै बस्ने रहेछ। माथि त कस्ता राम्रा रहेछन् भने यो जल्नुभन्दा अगाडि आउन पाए भए मेरो कत्रो अहोभाग्य हुन्थ्यो साथीहरू। जल्नुभन्दा अगाडि आउन पाए भए ओहो यस्तो देख्न पाइन्थ्यो। हेर, आउन पाइएन। अब जलेपछि चाहिँ हेर्न पाइयो है, जलेपछि चाहिँ हेर्न पाइयो, त्यति हो, अरू त के भन्नु ल। यसले चाहिँ हिटिङको काम गर्ने हो, जे होस् बाहिरको चाहिँ चिसोपना चाहिँ भित्र छिर्न दिँदैन। अब यो चाहिँ यस्तो बिचमा राखेका हुन्छन् कि यो रुइयाहरू यसरी बिचबिचमा, यो देख्नुभयो नि, यस्तो बाक्लो भएपछि यसले चाहिँ यहाँ तातो यहाँ यसरी हुन्छ। अब निकाल्दैछन् युवाहरूले है। अब यो एकदम बुढाबुढी भएपछि त स्वाभाविकै हो नि। अब बुढाबुढी भएपछि बाहिरको चिसोहरू भित्र आउन दिनु भएन नि त। बाहिरको चिसो भित्र आयो भने त फेरि बुढाबुढीलाई उपचार गर्नलाई विदेशै लानुपर्छ। विदेश लायो भने फेरि हामी देशकै खर्च हुन्थ्यो है। अहिले चाहिँ अस्पतालमा भर्ना हुनुहुन्छ, कृपया नआउनु होला। अहिले आउनुभयो भने दाइ भाउजूलाई तपाईँले भेट्नुहुन्न। त्यही हो, अब अरू भने त्यस्तै छ। अलि नष्ट छ घरको स्थिति, अलि नाजुक छ है। अब यसलाई चाहिँ फेरि बनाइदिनु पर्ने होला है। देउबा निवासको जिमखाना यहाँनिर चाहिँ हाम्रो दाइ भाउजूले यसरी त्यो तार तानेर यसरी बाइसेप बढाउनुहुन्थ्यो है, यहाँ देख्न सक्नुहुन्छ। अब यो अलिकति नष्ट भयो। यो चाहिँ तार हो, अनि यो चाहिँ ठ्याक्क यसरी तान्ने हुन्छ नि, यो यसरी झ्वाइँ झ्वाइँ तान्दाखेरि चाहिँ यस्तो पाखुरा बन्थ्यो। अनि त्यसपछि एप्स निकाल्नेवाला पनि छ, अनि ऊ त्यो दौडिनेवाला चाहिँ जलाइदिएछन्, अरू चाहिँ ठिकै छ है, त्यो दौडिनेवाला चाहिँ जलेछ। अनि यहाँनिर चाहिँ यो मलेसियाको काठ हो यो चाहिँ। अहिलेसम्म पनि यति बस्दा रहेछ। नेपालको अग्राख भए पुरै जल्थ्यो, मलेसियाको काठ चाहिँ यो पुरै जल्दैन रहेछ है। अब तपाईँहरूलाई म सौनातिर लिएर जान्छु। सौना कस्तो छ म तपाईँलाई देखाउँछु। यो सौना रुम हो। यहाँनिर चाहिँ अब कस्तो हुन्छ भने सौना भनेको अब जिम गरिसकेपछि सावर लिएपछि चाहिँ सौनामा गएर एकछिन चिल आनन्दको जिन्दगी जिउनको लागि त्यो सौनाको रुम बनेको रहेछ साथीहरू। ल, घरैभरि तातो बनाएर राख्नलाई अनेक गरेर छ। ओहो ल, वासिङ मसिन साथीहरू, यो फेरि इम्पोर्टेड हो, नेपालमा पाइनेवाला वासिङ मसिन चाहिँ होइन है। यो इम्पोर्टेड वासिङ मसिन हो, यो हत्तपत्त नेपालमा पाइँदैन यस्तो वासिङ मसिन। यतातिर के छ ल, यतातिर पानी ट्याङ्कीहरू रहेछ। यो माथिको फ्लोरबाट चाहिँ अब म तल झरिसकेँ। अब तपाईँहरूलाई कम्प्लिट टुर मैले दिइहालेँ देउबा निवासको। अझै पनि तपाईँहरूलाई बाहिरको कुराहरू चाहिँ म देखाउँछु। यहाँका अब राम्रा राम्रा उत्तम उत्तम बिरुवाहरू म तपाईँहरूलाई देखाउँछु साथीहरू। रहँदै गर्नुहोला, किप इन टच, अपडेट आइरहन्छ। यता चाहिँ के रहेछ, यताबाट पनि राम्रै एउटा।
ओहो, फेरि आगो लाग्न थालिसकेछ है, धुवाँ आउँदै रहेछ। ओ इम्पोर्टेड होइन त भाइ, यो दारू होइन त? बुढाले रक्सी खान्थे र भने। ओहो हेर्नु त ल, यो के रहेछ हौ, स्टिलनेस स्टिलबाट बनेको। ओहो यस्तो राम्रो राम्रो चिज राख्ने है। आहा, फलामको स्टिलको चस्मा राख्ने भाइ यो होइन, भाउजूले यो यहीँ छोडेर चस्मा मात्र लिएर गए। मेरो त प्लास्टिकको छ त भाइ, यो त स्टिलको छ त, स्टिलनेस स्टिल रे। यो प्लेटमा माथिबाट इटालियन कप हुन्थ्यो, यो चाहिँ फ्रान्सको कप प्लेट हो। अनि यहाँनिर बस्ने, अब त्यसपछि यहाँ यस्तो कुर्सी हुन्छ, त्यसपछि लाउनुहोस् हजुर भनेर यहाँनिर राखेका नोकरहरू आउँथे। यहाँनिर अब कप चिया दिनुहुन्थ्यो, चिया खाँदैन थिए, हट लेमन खानुहुन्थ्यो उहाँ सायद। मैले कम्प्लिट होम टुर दिएर आइसकेँ, बाहिर निस्किसकेँ साथीहरू। अब बाहिर बाहिर जमुनाको बोट रहेछ है। यो चाहिँ के हो, खजुरको पनि बोट रहेछ है। देउबा निवासमा जे भए पनि धेरै राम्रो रहेछ है। आहा कस्तो हेर, पहिला आउन पाए भए कस्तो मजाले मैले राम्रो तरिकाले ब्युटिफुल्ली प्रेजेन्ट गरेर युट्युबमा हालिदिन्थेँ। आहा आहा भनेर यसरी टक्क हेर्न चाहिँ हेर्थ्यो होला है बुढाले। हलुवा बेत हो, ओहो हलुवा बेतको बोट, जापानिज हल्ला बेत हो क्यारे है, जापानिज हल्ला बेत हो। हो ओहो जापानिज हल्ला बेत पनि रहेछ है साथीहरू। गाडीको हालत यस्तो छ, सिट पनि लेदरको थियो होला है, चितुवाको लेदरको थियो होला सायद, चितुवाको छालाको है लेदरको सिट थियो होला। सबै जलेर नष्ट भयो। धेरै धेरै नराम्रो त लाग्छ है भाइ जल्दाखेरि, तर होइन सम्पत्ति अर्काको जल्दा नि नराम्रो चाहिँ मनमा कटक्क चाहिँ खाने रहेछ है। यति कुरा चाहिँ मलाई अनुभव भयो। हेर्नु ल, यो इन्जिन अडीको हो। कतिसम्मको भ्रष्टाचार यहीँबाट थाहा हुन्छ कि दुईजना बस्लान् घरमा, 1 2 3 4 5, हेर्नु ल 5वटा, त्यही पनि लग्जरियस इम्पोर्टेड गाडीहरू छन्। बाहिरबाट चाहिँ यस्तै छ। अनि त्यसपछि हामीलाई यहाँनिर चाहिँ सेनाको सर म्यामहरूले भित्र रिपोर्ट गर्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो सबै भत्काए नि हिजो त्यो रिसको आक्रोशमा के राख्थे र भने अब मान्छे घरभित्रै निकालेर थुतेर पिटे होइन, यस्तो हुन्छ। चरम सीमामा पुगेपछि यस्तो हुन्छ, जब करप्सन चरम सीमामा पुग्छ नि साथीहरू, तब यो हालत बनाउँछन्। जे होस् जनताले, जे होस् बुढाखाडा नेता सबै यो हुन्छ नि भ्रष्टाचारहरू सबको यो हालत बनाउँछन्। यो चाहिँ देउवा निवासको उत्तम उत्तम बिरुवाहरू, यो पनि इम्पोर्टेडै होला है भाइ, है यो पनि इम्पोर्टेडै होला। मलाई त सबै इम्पोर्टेड जस्तो लाग्छ हो। के हो के हो हेर्नु त, सबै इम्पोर्टेड। यो कागतीको बोट हो, यो चाहिँ मलाई लाग्छ उयहीँको पुतली एग्रो फार्मबाट ल्यायो होला है, पुतली एग्रो फार्मबाट ल्याए जस्तो लाग्छ यो चाहिँ। यताको नि एक टुर दिउँ न, अब यता आइसकेको छ, होम टुर पुरै भइसकेको छ होइन। अब यता चाहिँ यो के हो, सर्भर पनि राखेको छ कि क्या? ए होइन रहेछ, प्रिन्टरहरू रहेछ। यता स्कुटी सबै सबै अब सबै रहेछ नि, केही बाँकी नै छैन नि, सबै ध्वंसै पारे नि। ल यो चाहिँ अर्को घर, देउवा निवासको अपोजिटको घर यस्तो रहेछ। ल हेर्नु, यता त खासै केही रहेन रहेछ। ए यो सबै नोकर चाकरको लागि होला, नोकर चाकरको लागि चाहिँ केही राख्दै रहेन रहेछ सबै। ओहो हेर रनन्न अहिलेसम्म धुवाँ आइरहेछ है यता चाहिँ, यस्तो रहेछ। ल हेर्नु, जेनेरेटरको हालत यस्तो छ। ओहो यता अर्को पनि वासिङ मसिन रहेछ है, माथि पनि भेटाएको थिएँ। दुईटा वासिङ मसिन, मसँग एउटा पनि छैन, यहाँ दुईटा इम्पोर्टेड वासिङ मसिन। ल भयो साथीहरू, यति हो मेरो भएभरको सबै देउबा हाउस टुर। कस्तो राम्रो तरिकाले हजुरहरूलाई मैले देखाएँ, तर पहिला पहिला मलाई दाइ भाउजूले आउन दिएन, अहिले अब आएर यस्तो जलेको मात्र देखाएर के राम्रो होला। पहिला दिए भए पो उत्तम उत्तम कुरा मैले देखाउँथेँ। यस्तो छ मेरो स्थिति। ल इन्ट्री गेट यही थियो, एक्जिट गेट चाहिँ यहाँनिर रहेछ। ल अब यति हो है त। यता हामी चाहिँ दीपक खड्का ऊर्जा मन्त्री, ऊर्जा अलिक ज्यादा भएर अलिकति जलेछ, कालो कालो भएको छ ऊ है, ऊर्जा अलिकति ज्यादा भएछ, त्यही भएर यो पनि यसो अलिकति म होम टुर दिइहाल्छु तपाईँहरूलाई। यसमा पनि उत्तम उत्तम। यो चाहिँ के को बिरुवा हो यस्तो? यो काँडे ओखर हो क्यारे, काँडे ओखर, काँडे ओखर हो यो पक्कै पनि, जे भए पनि। ल यो ओहो कस्तो राम्रो रहेछ है लन, धेरै राम्रो रहेछ है लनहरू चाहिँ, धेरै राम्रो रहेछ। ल सबैको घरमा के यस्ता सिसाका राम्रा राम्रा कुरा त सबैका घरमा हेर्नु न, हेर्नु न यस्ता राम्रा राम्रा चिज त है नेताहरूको घरमा सबैका घरमा। ल हेर्नु के खोज्दै हो यस्तो, आमामामामा। अब के को सुन, यस्ताको जे जे भयो नि लानु चाहिँ हुँदैन है, यो भ्रष्टको चिज केही पनि नलगाउँ। ल हेर्नु यस्ता राम्रो राम्रो, यहाँबाट कति राम्रो भ्यू देखिने रहेछ। ओहो एभोकाडोको बोट रहेछ साथीहरू यहाँनिर, एभोकाडो कस्तो राम्रो फल्या पनि रहेछ। सेकेन्ड फ्लोरको टुर भइसक्यो, अब हामी थर्ड फ्लोरतर्फ बढ्छौँ। कस्तो राम्रो, खोइ भर्याङमा यो समात्ने नै रहेन रहेछ, अलिक राम्रो भर्याङ बनाउनु पर्छ नि यत्रो लुटेपछि त है।
यहाँ समात्ने हुन्थ्यो भर्याङमा कि त जलेर सकिया हो कि काठको थियो है। ल, फाइनल्ली हामी छतमा आइपुग्यौँ। यहाँ लुगा सुकाउने ठाउँ रहेछ। यस्तै छ, राम्रो छ, धेरै राम्रो छ। अब यस्तो राम्रो भ्यूदेखि नि अब हामी यहाँ गाडी कलेक्सनतिर आइसकेँ। कतिजना मेम्बर थिए घरमा? 1, 2, 3वटा गाडी यही रहेछ। यो सबै फर्चुनर पजेरोहरू नै हुनुपर्छ। महँगा महँगै गाडी हो, ब्रान्डेड गाडीहरू पनि त्यता रहेछ, त्यो साइडमा छ। यता नोकर चाकरको उयोहरू रहेछ, रुमहरू रहेछ। ल हेर्नु, इम्पोर्टेड गाडीहरूको हालत। गार्डनमा के के छ त? गार्डनमा हेर, यो अम्बा अलि पाकेको बेलामा आइपुग्नु पर्ने रहेछ। एभोकाडो पनि रहेछ है, बारी रहेछ। अम्बा पाकेको बेलामा आइपुग्नु पर्ने। ए यहाँनिर ए मुन्ताला रहेछ। त्यसपछि ओहो भ्यान्टाहरू हेर कस्तो मजाले फलाएर रहेछ। जे हो नि कृषिमा चाहिँ आबद्ध हुनुहुँदो रहेछ हाम्रो ऊर्जा मन्त्रीको फ्यामिली। कृषि भनिसकेपछि चाहिँ होइन हुरुक्कै म त कृषकको छोरी भन्नुहुन्थ्यो भाउजूले। यहाँ भाउजू बेला बेलामा यसो खेती किसानी गर्न आउनु हुँदो रहेछ, यहाँबाट सिक्या रहेछ। ल साथीहरू, तपाईँहरूलाई मैले ट्याक्क हाम्रो देउवा निवास र ऊर्जा मन्त्रीको होम टुर दिएर अब म फर्किने क्रममा कस्तो लाग्यो भिडियो? सर्ट एन्ड स्विट तपाईँहरूकै डिमान्डमा म गएको हो त्यहाँनिर। भिडियो मन परे लाइक गर्नु होला, don't forget to subscribe, like the video. Bye, take care, love you. पैसाको खरानी कस्तो हुन्छ ल हेर्नु, पैसाको खरानी।